सम्भव नहुने किसिमको रोग थियो, यसरी अकस्मात मृत्युवरण गर्नु पर्यो यहाँ राख्दाखेरि भनेर सोधे। त्यो पटक्कै थिएन। सामान्य किसिमको जन्डिसको समस्या थियो, त्यो पनि रिकभर भएर नर्मलाइज भइसकेको रिपोर्ट पनि हामीले हेऱ्यौँ अनुसन्धानको क्रममा। त्यो अवस्था भएको व्यक्ति मृत्यु भइसके पश्चात गुनासोकर्ताले पठाएको तस्बिर यदि हामी हेर्छौँ भने त्यो तस्बिरमा शरीरभरि निलडाम चोटपटक भएको अवस्था हामीले विद्यमानता त्यहाँ देख्न सक्छौँ। 4 दिन अगाडि सुधार गृहमा राखेको व्यक्ति काम त्यो भएको व्यक्तिलाई जीवन सिकाउने गलत किसिमको लतमा लागेको छ भने ती कुराहरूबाट छुटकारा दिलाउने उपायहरूका बारेमा चाहिँ ब्रिफिङ गर्ने कि चोटपटकै चोटपटक निलडाम नै निलडाम भएको अवस्थामा मृत्यु तुल्याउने, हामीले त्यो विषयमा सवाल जवाब गर्यौँ। त्यो विषयमा सवाल जवाफ गर्दा हामीले त्यहाँका स्थानीय जनप्रतिनिधि वडा अध्यक्षज्यू र त्यो इलाका हेर्ने प्रहरी प्रमुखलाई पनि त्यही ठाउँमा रोहबरमा राखेर लाइफ भर्सेस एडिक्सन नामक त्यो सुधार गृहको हामीले चाहिँ छानबिन गरेका थियौँ। रोहबरमा राखेर अत्यन्त संयमतापूर्वक, अत्यन्त अनुशासनपूर्वक हाम्रो आचार संहिताको दायराभित्र रहेर धेरै ट्रान्सपरेन्ट वेमा त्यहाँका सञ्चालकलाई पनि हामीले भित्र राखेर त्यहाँको वस्तुस्थिति बारेमा हामीले सोधखोज गरेका थियौँ। नयाँ वर्षको दिन 1 गते त्यो जो सोमबहादुर तामाङ हुनुहुन्थ्यो उहाँलाई राखेको त्यहाँ सुधार गृहमा उहाँ नाचेको, रमाइलो गरेको त्यहाँ वरिपरि भित्र बस्ने साथीहरूले पनि बताएका थिए। स्वास्थ्य अवस्था त्यस्तो केही असामान्य थिएन भनेको व्यक्ति भोलिपल्ट अचानक त्यो अवस्थामा कसरी चाहिँ देखा पर्छ। यसमा पूर्ण रूपमा गैर जिम्मेवारी पनि छ, लापरवाही छ। जुनसुकै अपराधमा पनि दुईवटा तत्त्वको विद्यमानता हुन्छ। मैले प्रश्न गर्न चाहन्छु, एउटा आपराधिक मानसाय, अर्को आपराधिक कार्य प्रसारण गर्ने क्रममा थियौँ। केही समाचारहरू हामीले प्रसारण गरेका पनि थियौँ जहाँ त्यहाँको स्थानीयहरूको जनआक्रोश, शङ्काको विषय र त्योभन्दा अगाडि सुधार गृहभित्र कस्तो किसिमको चाहिँ गतिविधि हुन्थ्यो, कसरी चाहिँ त्यहाँभित्र राखिएका व्यक्तिहरूलाई राखिन्थ्यो, कुटपिट गरिन्थ्यो गरिन्थेन भन्ने विषयमा त्यहाँकै स्थानीयले बोलेको आवाजलाई हामीले समेटेका थियौँ। के त्यो अपराध थियो?
नमस्ते, म गायक लाक्पा शेर्पा। यहाँले मलाई हेरिराख्नु भएको छ फालेलुङ अनलाइन टिभी। यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु हुन् भनेर म यहाँहरूलाई निवेदन गर्दछु। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
मञ्चमा आसीन महत्त्वपूर्ण व्यक्तित्वहरू, पत्रकार बन्धुहरू, म अधिवक्ता राजकुमार उप्रेती, यो क्राइम टिभी नेपालको कानुनी सल्लाहकार। जुन अत्यन्त हामीले सुन्दा पनि काली लाग्ने किसिमको घटनाको विषयलाई लिएर आजको जुन पत्रकार सम्मेलन भइरहेको छ, मलाई यो विषयमा बोल्नको निम्ति जुन समय छुट्याइएको छ, आयोजक अनलाइन पत्रकार सङ्घलाई विशेष धन्यवाद दिन चाहन्छु र यो घटनाको विषयमा केही आफ्ना फाइन्डिङ्सहरू, कानुनी दृष्टिकोणहरू यहाँहरू समक्ष संक्षेपमा राख्ने अनुमति चाहन्छु। जुन मिति 2078 साल वैशाख 8 गतेको दिन क्राइम टिभी नेपालको केन्द्रीय कार्यालय सिफलमा भएको घटना वास्तवमै निन्दनीय एउटा घटना थियो। त्यसको एउटा पृष्ठभूमि हामीले अलिकति बुझ्न पर्ने हुन्छ। त्यो कुराको सन्दर्भमा हामीलाई मिति 2078 साल वैशाख 2 गतेको दिन जब काभ्रे पलाञ्चोक जिल्ला पाँचखाल नगरपालिका वडा नम्बर 4 मा 28 वर्षीय सोमबहादुर दनुवारको मृत्यु भएको भन्ने घटनाको गुनासो आइसके पश्चात क्राइम टिभी नेपालको हाम्रो सिङ्गो टिम त्यस स्थलतर्फ गएको थियो। जसरी हामी एउटा न्यायको लागि पहरादार गर्ने एउटा निकाय, एउटा संस्था मात्र एउटा चाहिँ प्रचारका निम्ति मात्र हामी जाने गर्ने थिएनौँ, त्यसको सत्य तथ्य छानबिन गर्ने, कानुनी सहायता पनि प्रदान गर्ने भन्ने उद्देश्यले हामी त्यो ठाउँमा गएका थियौँ। यसभन्दा अगाडि त्यस्तै किसिमका घटनाहरूमा पनि हामीले त्यही नै गर्ने गरेका थियौँ। यही सन्दर्भमा हामीलाई जुन किसिमको पीडितको गुनासो भइसके पश्चात पीडितको घर दैलोसम्म गएर हामीले सत्य तथ्य कुराहरू लिने क्रममा हामीले बुझ्न पर्ने, जसरी 28 वर्षीय सोमबहादुर दनुवारलाई त्यस घटना भएको 4 दिन अगाडि मात्र निजको परिवारका सदस्यले होइन, उसका साथी सङ्गीहरूले चाहिँ सुधार गृहमा रिफर गरेर पठाइएको रहेछ। हामीले सोध्यौँ, हामीले के सोध्यौँ भन्दा सुधार गृहले जुनसुकै व्यक्तिलाई पनि त्यहाँभित्र इन्ट्री गराउनु पूर्व त्यसको कार्यविधि के हो, सञ्चालनको मापदण्ड के हो, परिवारको स्वीकृति लिनुपर्छ कि पर्दैन, पूर्ववत रूपमा त्यो व्यक्तिको स्वास्थ्य अवस्था कस्तो छ त्यो परीक्षण गर्नुपर्छ कि पर्दैन भन्ने मात्र प्रश्न राखेका थियौँ त्यहाँका सञ्चालक ज्यूसँग। हामीले त्यो राख्ने क्रममा त्यहाँ दुईतर्फी भनाभन व्यापक रूपमा भयो र पब्लिक जनआक्रोश बढ्यो। त्यसले गर्दाखेरि किन एउटा सुधार गृहमा सुधारको निम्ति राखेको व्यक्ति, मैले एउटा प्रश्न गरेँ, जो सोमबहादुर दनुवार हुनुहुन्थ्यो उहाँलाई कुनै त्यस्तो भल्नरेबल इन्क्युरेबल डिजिजबाट आक्रान्त हुनुहुन्थ्यो, जुन उपचारबाट सम्भव नहुने किसिमको रोग थियो, यसरी अकस्मात मृत्युवरण गर्नु पर्यो यहाँ राख्दाखेरि भनेर सोधे। त्यो पटक्कै थिएन। सामान्य किसिमको जन्डिसको समस्या थियो, त्यो पनि रिकभर भएर नर्मलाइज भइसकेको रिपोर्ट पनि हामीले हेऱ्यौँ अनुसन्धानको क्रममा। त्यो अवस्था भएको व्यक्ति मृत्यु भइसके पश्चात गुनासोकर्ताले पठाएको तस्बिर यदि हामी हेर्छौँ भने त्यो तस्बिरमा शरीरभरि निलडाम चोटपटक भएको अवस्था हामीले विद्यमानता त्यहाँ देख्न सक्छौँ। 4 दिन अगाडि सुधार गृहमा राखेको व्यक्ति त्यहाँ बसेको 4 दिन पछाडि मर्छ, त्यस्तो अवस्थामा फेला पर्छ जसको शरीरभरि चोटपटक र निलडाम, कस्तो शंकास्पद मृत्यु। अनि सुधार गृहको काम त्यो भएको व्यक्तिलाई जीवन सिकाउने, गलत किसिमको लतमा लागेको छ भने ती कुराहरूबाट छुटकारा दिलाउने उपायहरूका बारेमा चाहिँ ब्रिफिङ गर्ने कि चोटपटकै चोटपटक निलडाम नै निलडाम भएको अवस्थामा मृत्यु तुल्याउने, हामीले त्यो विषयमा सवाल जवाब गर्यौँ। त्यो विषयमा सवाल जवाफ गर्दा हामीले त्यहाँका स्थानीय जनप्रतिनिधि वडा अध्यक्षज्यू र त्यो इलाका हेर्ने प्रहरी प्रमुखलाई पनि त्यही ठाउँमा रोहबरमा राखेर लाइफ भर्सेस एडिक्सन नामक त्यो सुधार गृहको हामीले चाहिँ छानबिन गरेका थियौँ। रोहबरमा राखेर अत्यन्त संयमतापूर्वक, अत्यन्त अनुशासनपूर्वक हाम्रो आचार संहिताको दायराभित्र रहेर धेरै ट्रान्सपरेन्ट वेमा त्यहाँका सञ्चालकलाई पनि हामीले भित्र राखेर त्यहाँको वस्तुस्थिति बारेमा हामीले सोधखोज गरेका थियौँ। नयाँ वर्षको दिन 1 गते त्यो जो सोमबहादुर तामाङ हुनुहुन्थ्यो उहाँलाई राखेको त्यहाँ सुधार गृहमा उहाँ नाचेको, रमाइलो गरेको त्यहाँ वरिपरि भित्र बस्ने साथीहरूले पनि बताएका थिए। स्वास्थ्य अवस्था त्यस्तो केही असामान्य थिएन भनेको व्यक्ति भोलिपल्ट अचानक त्यो अवस्थामा कसरी चाहिँ देखा पर्छ? यसमा पूर्ण रूपमा गैर जिम्मेवारी पनि छ, लापरवाही छ। जुनसुकै अपराधमा पनि दुईवटा तत्त्वको विद्यमानता हुन्छ। मैले प्रश्न गर्न चाहन्छु, एउटा आपराधिक मानसाय, अर्को आपराधिक कार्य। यदि आपराधिक कार्य त्यहाँ भएको थिएन भने सोमबहादुर दनुवारको मृत्यु कसरी भयो? यो प्रश्न प्रश्नको रूपमा होइन, सिङ्गो न्यायवृत्तको चुनौतीको विषयको रूपमा रहेको थियो। त्यही विषयलाई उठान गर्नको निम्ति क्राइम टिभी नेपालको टिम त्यहाँ गएको थियो र सत्य तथ्य समाचार उठान गरेर हामी सौहार्दपूर्ण ढङ्गले राजधानी फिर्ती भएका थियौँ। त्यस क्रममा त्यो घटनाको समाचारलाई हामीले श्रृङ्खलाबद्ध रूपमा प्रसारण गर्ने क्रममा थियौँ। केही समाचारहरू हामीले प्रसारण गरेका पनि थियौँ, जहाँ त्यहाँको स्थानीयहरूको जनआक्रोश, शङ्काको विषय र त्योभन्दा अगाडि सुधार गृहभित्र कस्तो किसिमको चाहिँ गतिविधि हुन्थ्यो, कसरी चाहिँ त्यहाँभित्र राखिएका व्यक्तिहरूलाई राखिन्थ्यो, कुटपिट गरिन्थ्यो गरिन्थेन भन्ने विषयमा त्यहाँकै स्थानीयले बोलेको आवाजलाई हामीले समेटेका थियौँ। के त्यो अपराध थियो? नेपालको संविधानमा हामी यदि हेर्छौँ भने प्रेस स्वतन्त्रताको कुरा गरिएको छ, सूचनाको हकको कुरा गरिएको छ, सत्य तथ्य विषयलाई सार्वजनिक गर्ने अधिकारको कुरा गरिएको छ। हामी त्यसैको दायरामा रहेर यो विषयवस्तुलाई सार्वजनिक गर्ने प्रयोजनले गरिएको सफेद कार्यप्रति अत्यन्त पूर्वाग्रहपूर्ण ढङ्गले जुन किसिमको क्राइम टिभी नेपालका सञ्चालक कुश्लभ केसीमाथि अमर्यादित, अवाञ्छनीय, अत्यन्त निकृष्ट किसिमको व्यवहार गरिएको छ, यसले तीनवटा किसिमको चाहिँ अभियोग लगाएर कारवाही गर्नको निम्ति पूर्ण रूपमा जस्टिफाएबल ग्राउन्ड्सहरू यसले सिर्जना गर्छ। हामी नेपालको कानुनलाई मात्र यदि हामी हेरेर जान्छौँ भने सहज रूपमा एक साधारण व्यक्तिले पनि बुझ्न सक्छ। मुलुकी फौजदारी संहिता 2074 का सम्बन्धित व्यवस्थाले पनि उहाँलाई गरिएको गतिविधिको आधारमा हामी हेर्छौँ भने मानहानि मुद्दा, अभद्र व्यवहार मुद्दा, यातना सहितको क्षतिपूर्ति मुद्दा लगायतका मुद्दाका चाङहरू लिएर त्यस्ता किसिमका चाहिँ गलत किसिमका प्रवृत्ति अपनाउने व्यक्तिहरूलाई कारवाही गर्न सक्छौँ। रविन तामाङजी, म तपाईँलाई यही स्टेज मार्फत भन्न चाहन्छु, तपाईँको सुधार गृह मान्छेको व्यवहारलाई सुधार गर्ने किसिमको होइन। पहिला आफ्नो चरित्र सुधार गर्नुहोस्, आफ्नो व्यवहार सुधार गर्नुहोस्, अनि मात्र व्यक्तिलाई सुधार गर्ने यस्ता सुधार गृह राम्ररी चल्न सक्छ। नत्र यस्तै गरी मान्छेहरूलाई लाने मार्ने उद्योगको रूपमा तपाईँको सुधार गृह रहन्छ। बुझ्नु, एउटा हामीले बुझ्न पर्ने कुरा महत्त्वपूर्ण के हो भने हजार अपराधी छुट्न हामीलाई केही फरक पर्दैन, तर कानुनको उद्देश्य एउटै मात्र हुन्छ, फौजदारी कानुनको दोषीले सजाय नपाओ, दोषी नमुकोस्, एउटा निर्दोषले सजाय नपाओस्। यहाँ त आफै धामे आफै बोक्सी बनेर आफैले सञ्चालन गरेको सुधार गृहभित्र मान्छे मर्ने, त्यो समाचार सम्प्रेषण गरियो भन्दैमा पूर्वाग्रहीपूर्ण तरिकाले आएर उल्टो सार्वजनिक बेइज्जती गर्ने, मानहानिका कार्य गर्ने, यातना दिने काम जुन लाइफ भर्सेस एडिक्सन नामक सुधार गृहका सञ्चालकले गर्नुभएको छ, उहाँलाई मैले फेरि पनि यो कुरा ज्ञात गराउन चाहन्छु, केही फरक पर्दैन। Let the sky fall, justice is there. आकाशै खसे पनि केही फरक पर्नेवाला छैन, न्याय भन्ने कुरा छ। यो मुलुकमा हामीले विश्वास गर्छौँ। पुलिस प्रशासनको पनि यस मार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ, स्थानीय प्रशासनको पनि हामी यही मञ्च मार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ। हामीसँग प्रमाणहरू प्रशस्त छन्। त्यो साधारण किसिमको मृत्यु थियो या मृत्यु गराइएको विषय थियो, पहिलो एक। दुई, जसरी क्राइम टिभी नेपालको कार्यालयभित्र अनधिकृत रूपमा बिना कुनै सूचना, जानकारी, अनुमति बेगर जबरजस्त प्रवेश गरेर जुन किसिमको व्यक्तिगत आफ्नो व्यक्तिगत संस्थागत सम्पत्ति, सम्मान, इज्जत, प्रतिष्ठामाथि खेलवाड गरिएको छ, यसबाट यस्ता किसिमका दोषीहरू उन्मुक्त हुने आधार किंचित पनि छैन। म सिङ्गो पत्रकार जगतलाई यो कुरा पनि अनुरोध गर्न चाहन्छु, यो आक्रमण भनेको कुश्लभ केसी र निजको सम्बद्ध क्राइम टिभी नेपाल विरुद्ध मात्र होइन, सिङ्गो पत्रकारिता जगत विरुद्धकै हो। तपाईँहरू आफ्नो आफ्नो फिल्डमा यस्ता किसिमका घटनाको रिपोर्टिङ गर्ने क्रममा आइलाग्ने भोलिका दिनमा कस्ता किसिमका चुनौती आउन सक्ने रहेछन् भन्ने कुराको ज्वलन्त उदाहरण पनि हो। तसर्थ सम्पूर्ण समुदायको ऐक्यबद्धता यसमा रहोस्। तपाईँ हाम्रो जित सुनिश्चित छ। जित यो हो जहाँ हामीलाई न्याय प्राप्ति हुन्छ। तपाईँ हामी स्वतन्त्र, निर्भीक, निडर भएर यस्ता किसिमका चाहिँ आपराधिक गतिविधिमा संलग्न गिरोह विरुद्ध लड्ने तागत तपाईँ हामी सम्पूर्णको एकता र सामूहिक भावनाले नै त्यो किसिमको शक्ति हामीलाई प्रदान गर्छ। तसर्थ आज जुन किसिमको पत्रकार सम्मेलन तपाईँहरूको व्यापक उपस्थितिको साथ देशभरि चिन्ता चासो व्यक्त गरेर जुन किसिमको यो घटना निन्दनीय घटनाप्रति प्राप्त भएको छ, सम्पूर्ण शुभेच्छुकहरूलाई पनि हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु र पत्रकार सम्पूर्ण बन्धुहरूलाई पनि म यसै मञ्च मार्फत धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामीले छिटै नै यस घटनाका सन्दर्भमा हामीले जाहेरी दिएर कानुनी प्रक्रियाको बाटो अवलम्बन गर्न अगाडि बढिरहेका छौँ। यो शक्ति भनेको, यो ताकत भनेको सिङ्गो पत्रकारिता जगतकै ताकत हो र सिङ्गो उपलब्धि हो। र यो कुराको सन्दर्भमा हामीले नेपाल प्रहरीका प्रधान कार्यालयका प्रमुखलाई पनि यो कुरा जानकारी गराइसकेका छौँ। त्यहाँ पनि हामीले निवेदन दिइसकेका छौँ। महानगरीय प्रहरी परिसर गौशालामा पनि हामीले जारी दरखास्त दिने तयारी गरिरहेका छौँ। चौतर्फी रूपमा हामीले यो किसिमको कानुनी बाटो अवलम्बन गरेका छौँ, अत्यन्त प्रक्रियागत ढङ्गबाट, हिंसात्मक ढङ्गबाट होइन। हिजो हामीले जुन किसिमको घटना हाम्रो क्राइम टिभी नेपालको कार्यालयमा भएको थियो त्यो ढङ्गबाट रिभेन्जमा गएको भए अर्कै भयावह परिस्थिति सिर्जना हुन्थ्यो। हामीमा संयमता छ, हामीमा सुझबुझपूर्ण भावना छ, हामीमा फेरि पनि जनताको निम्ति पटक पटक यस्तै किसिमका घटना विरुद्ध लड्ने सङ्कल्प छ। तसर्थ त्यही सङ्कल्पले आज हामीलाई त्यो किसिमको शक्ति प्रदान गरेको छ। हामी निरन्तर न्याय प्राप्तिको लडाइँमा छौँ। सम्पूर्णलाई मैले अनुरोध गर्न चाहन्छु, तपाईँ हामीले सम्पूर्णको ऐक्यबद्धता, एकता यसमा रहोस्। आजको यस पत्रकार सम्मेलनमा उपस्थित भएर मेरा आफ्ना अनुभव, धारणा र कानुनी विषयका सन्दर्भमा पनि जुन मेरा चाहिँ व्यक्तिगत अनुभव र ज्ञानका विषय समेट्नको निम्ति यो फोरम प्रदान गर्नुहुने अनलाइन टिभी पत्रकार सङ्घलाई विशेष आभार प्रकट गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।